सोध्ने मलाई। राम्रै छ त। अनि बाबा यहाँ यसमा आउँछ भनेर भन्दै।
बुवाको फोटो नै आउने भयो त्यसले त। मोबाइलमा आउँछ।
हम्पाल।
यसपालि के रोग बढी लाग्छ आलुमा?
यही कोही बेला डडुवाले दुःख दिन्छ, कोही बेला भाउ आउँदैन, लगानी नै उठ्न मुस्किल है। अब यस्तै हामीले यो दुई थरी छ औषधि, एउटा 7 दिने भन्छन्, एउटा 15 दिने भन्छन्।
अहिले जुन औषधि हालिरहनु भएको छ। हजुर,
म त 7 दिने नै हाल्छु।
यो वर्ष चाहिँ जुन यो मौसमले कतिको साथ दिइरहेछ आलु खेती गर्न?
अब अहिलेसम्म त ठिकै छ हजुर। अब के हुन्छ, सधैँभरि मौसम एकनास हुँदैन। अब कहिले झरी बतासले दुःख दिन्छ, असिनाले दुःख दिन्छ, अब कहिले राम्रो मौसम भएन राम्रै हुन्छ। मैले लगभग त्यही 6 रोपनी।
यो आलु खेतीको लागि थानसिङ चाहिँ कस्तो ठाउँ छ, यो के छ, यो कस्तो बानी?
अब त्यति नराम्रो पनि छैन, त्यति उम्दा पनि छैन।
हजुर,
अब यो टार एरियामा झन् राम्रै हुन्छ। अब उयो त माथितिर चाहिँ सिम एरिया छ, सिम एरियामा अलिक ठिकै ठिकै नै हुन्छ।
के हुन्छ?
यो बढी चिसो बढी भयो वर्ष हामीलाई ढुँडी रोगले दुःख दिन्छ है।
हजुर,
त्यो ढुँडी भन्ने एक थरी पातमा सेतो सेतो आउँछ, अनि त्यसले डाँठपात जम्मै कुहाइदिन्छ। कहिले अब यसको लगानी मात्रै उठ्छ, अब यो किन खाली राख्ने, अब अर्थ के लाउने, अर्थ लाएर नि गौँतोरी लाएर नि त्यति राम्रो हुँदैन। अब कोही साल तपाईँको अलिअलि आधी खर्च उठ्छ, अलि भाउ आइदिए साल आधी फाइदा बस्छ भनौँ न।
यो निलो के निलो भन्छन्, यो के हो, यसको नाम चाहिँ के भन्छ? निलो आलुलाई के नाम राख्छन्?
निलो आलु लाउनु भएको
खोइ हामीलाई त केही पाएको छैन अहिलेसम्म। यत्र वर्ष आलु खेती गरेँ कृषिबाट भने हामीले केही पनि पाएको छैन। हामीलाई औषधि बिउ यताउति केही थाहा छैन अहिलेसम्म, मल केही देखाएन।
हजुर।
मौसममा फरक पर्छ हजुर, कोही साल अलिक बिगारिदिन्छ मौसमले।
हजुर।
मौसम राम्रो सफा भए क्लियर भए राम्रै पनि हुन्छ। बजारीकरण त यही हो हजुर, अब ठेकेदारले आउँछन्, उनीहरूको मनमानीको भाउ हो हेर्नुहोस्, यहाँ लगेर बजारमा बिक्री गर्ने ठाउँ छैन। ठेकेदार नआसा लरी स्टोरमा थन्क्याउने हो, पछि जे।